देश चलाउन सजिलो छैन। देश चलाउनलाई एउटा स्वच्छ भावना बोकेर आउनुपर्छ।
मलाई त यो सरकार एकदम बेस्ट लागिरहेको।
यदि कसैले गलत गरेको छ भने अनुसन्धानको लागि जसलाई पनि समात्न सकिन्छ।
अनि अहिलेको सरकारले चाहिँ जे गर्नु छ मेरो लागि चाहिँ ठिक गर्यो।
जे पनि भइरहेको छ सबै राम्रो लागिरहेको छ।
मलाई त यो सरकार एकदम बेस्ट लागिरहेको, फुल कन्फिडेन्स छ कि नेपालमा चाहिँ केही न केही परिवर्तन ल्याउँछ भन्ने हामीलाई लागिरहेछ।
यदि कसैले गलत गरेको छ भने अनुसन्धानको लागि जसलाई पनि समात्न सकिन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकारले 24 घन्टा नबित्दै मेरो वर्षौँदेखिको सडकमा यसरी तडपिँदै गरेको पीडा बोकेर म कुन ठाउँ गएन, तर त्यो पीडा मलाई कसैले बुझेको थिएन। अहिलेको नयाँ सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। 24 घन्टा नबित्दै कानुनी कटघेरामा लगिसकेको छ।
सही भएको मान्छेलाई कसले समात्छ र? नराम्रो थियो त्यसैले नि त्यसलाई समातेको हो। जे पनि भइरहेको छ सबै राम्रो लागिरहेको छ। अब कसै कसैले त्यसको अब हुन्छ झोलेहरू छ, अब के छ त्यो मलाई थाहा भएन। अब कसैलाई राम्रो लागेन होला त्यो बेग्लै कुरो, त्यसको प्रति लिएर त्यसको साटामा बोलिरहेको छ। तर जहाँसम्म नयाँ सरकारहरूले गरेको एक्सन बरु बोल्नुभन्दा मान्छेलाई पर्मिस गर्नुभन्दा राम्रो के आफ्नो कर्मलाई आफ्नो कर्तव्यलाई एक्सनमा देखाउनु राम्रो हो क्या। सही कुरो हो। उसले धेरै टाइम लिएको छैन, धेरै आफूलाई सअप गरेको छैन। सिधा जे सरकार भएपछि सिधा जे गर्नुपर्ने कार्यहरू थियो सहीमा लागू गरेको छ।
राम्रै लागिरहेको छ। सरकारले अहिले चाहिँ नि अब हेर्नै बाँकी छ, त्यो हेर्नु बापत चाहिँ नि होइन, यो राम्रो गऱ्यो भने राम्रो चाहन्छु, त्यही हो। त्यो राम्रै हो, उनीहरूले गरेको चाहिँ गल्तीको उनीहरूले सुधार गर्नुपर्छ, त्यही हो।
जबकि म तपाईँलाई बचाउने मान्छेलाई नै तपाईँले वास्ता गर्नुभएको छैन। खबरदार, विचार गर्नुहोस् है। देश चलाउन सजिलो छैन। देश चलाउनलाई एउटा स्वच्छ भावना बोकेर आउनुपर्छ। तपाईँहरू लिडरहरू याद गर्नुहोस्। तपाईँहरू जुनैसुकै कुरालाई पनि कोट्याएर अनि त्यस पछाडि त्यसलाई दुर्गन्धित बनाएर यत्तिकै नछाड्नुहोस्। त्यसलाई सफा गर्ने बानी बसाउनुहोस्। कुनै निर्दोष बलात्कारको अभियोगमा फाँसीमा नचढोस्, दोषीलाई कारवाही होस्। म यहाँबाट माग गर्न चाहन्छु।
अनि अहिलेको सरकारले चाहिँ जे गर्नु छ मेरो लागि चाहिँ ठिक गर्यो। त्यो अब उनीहरूले राम्रो गरून्, घुसउस नचलोस्, गरिब दुखीलाई हेरुन्, जागिरहरू मिलाउन्, फ्याक्ट्रीहरू खोलुन्, रोजगार दिउन्, मेरो लागि चाहिँ त्यही हो। अनि जनताले रुचाएर एकलौटी सरकार बनाएर पठाएको छ, गर्छन् जस्तो चाहिँ लागिरहेछ। अब कुर्सीमा बसेपछि के गर्छन् उनीहरूलाई थाहा होला।